नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझैँ तपाईहरुमाझ आज पनि मैले आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। जानकारीमूलक भिडियो ल्याउने क्रममा आज तपाईहरुमाझ मैले एपाेलाे हाइड्रोपावर लिमिटेडले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ, त्यसको बारेमा विस्तृत रूपमा यस भिडियोमा चर्चा गर्नेछु। यो भिडियोमा यो कम्पनीको वित्तीय अवस्था, कहिलेसम्म आवेदन दिने, कति कितादेखि कति कितासम्म आवेदन दिने र यसले भोलिको दिनमा सेकेन्डरी मार्केटमा कस्तो खालको जुन ओपन रेन्ज पाउँछ भन्ने बारेमा हामी विस्तृत रूपमा यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खर आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा यस्तै मैले जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। अब हामी यो कम्पनीको विस्तृत रूपमा चर्चा गरौँ। एपाेलाे हाइड्रोपावर लिमिटेड company registered ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 काठमाडौँ नेपालमा रहेको छ भने यो कम्पनीको जुन विस्तृत रूपमा हामी चर्चा गरौँ, यो कम्पनीको जारी पुँजी चाहिँ 47 करोड रुपियाँ रहेको छ भने यसको 30% अर्थात् 14 करोड 10 लाख रकम बराबरको चाहिँ 100 अङ्कित दरको चाहिँ 14,10,000 किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको छ भने त्यसमध्ये जारी पुँजीको 4 करोड 70 लाख रकम बराबरको 100 अङ्कित दरको चाहिँ 4,70,000 किता चाहिँ साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरेर बाँकी रहेको 20% अर्थात् 9 करोड 40 लाख रकम बराबरको चाहिँ 100 अङ्कित दरको 9,40,000 किता साधारण सेयरको चाहिँ 10% अर्थात् 94,000 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्कृति रोजगारीमा गएका नेपालीहरूको लागि चाहिँ बाँडफाँड गरेको छ। 5% अर्थात् 47,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि, 2% अर्थात् 18,800 किता चाहिँ साधारण सेयर निष्कासन कर्ता कर्मचारीहरूको लागि चाहिँ बाँडफाँड गरिसकेको छ भने त्यसपछि बाँकी रहेको 7,80,200 किता साधारण सेयर चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गरेको छ भने यो जुन चैतको 26 गतेदेखि निष्कासन गरेको छ र यो जुन कम्पनीको चाहिँ चैतको 26 गतेदेखि जुन चैतको 30 गतेसम्म चाहिँ जुन पहिलाको टाइम थियो भने अहिले जुन सरकारले शनिबार आइतबार छुट्टी दिने भएको कारणले गर्दाखेरि चाहिँ यो 83 साल वैशाखको 2 गतेसम्म चाहिँ जुन आवेदन दिनुपर्ने हुन्छ छिटोमा भने अब हामी यसको बारेमा विस्तृत रूपमा पनि तल कुरा गर्नेछौँ। र भने यो कम्पनीमा चाहिँ आवेदन दिनु चाहिँ मिनिमम पनि 10 किता आवेदन दिनुपर्ने छ भने बढीमा चाहिँ 94,000 कितासम्म आवेदन दिन सकिन्छ। तर यसमा चाहिँ मिनिमम 10 किताभन्दा बढी पर्ने सम्भावना एकदमै कम हुन्छ। यो आइपिओ भएको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूले भर्ने भएको कारणले गर्दा यसमा चाहिँ जुन पर्ने सम्भावना कम हुने र यसमा चाहिँ गोला प्रथाबाट चाहिँ पर्ने भएको कारणले गर्दाखेरि 10 किताभन्दा बढी भर्नुभयो भने तपाईँको जुन लगानी चाहिँ होल्ड हुनेछ। त्यसले गर्दा तपाईँ 10 किताभन्दा बढी चाहिँ यसमा आवेदन दिनु त्यति उपयुक्त हुँदैन। भने यसमा चाहिँ मिनिमम पनि 100 रुपियाँको दरले प्रति किता चाहिँ 100 रुपियाँको दरले आवेदन दिनुपर्नेछ। यसले गर्दाखेरि चाहिँ 10 किताको दिनलाई 1000 रुपियाँ चाहिँ तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूको खातामा चाहिँ 1005-10 रुपियाँ चाहिँ तपाईँहरूले मिनिमम पनि ब्यालेन्स हुनुपर्ने हुन्छ। त्यो भए पनि बल्ल तपाईँहरूको एप्लिकेसन चाहिँ जुन सफल हुन्छ। अब भने अब यसमा चाहिँ जुन विवरणपत्र प्राप्त गर्ने स्थानहरू चाहिँ हिमालयन क्यापिटल लिमिटेड, कामनपा वार्ड नम्बर 28 कमलारी काठमाडौँ भने एपाेलाे हाइड्रोपावर लिमिटेड महाराजगञ्ज काठमाडौँ र नेपाल धितोपत्र बोर्ड खुमटा ललितपुरबाट पनि तपाईँले जुन यसको जुन आवेदन विवरणपत्र चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस अथवा वेबसाइट www.sibon.gov.npबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ भने वेबसाइट www.apolohydro.comबाट पनि तपाईँहरूले पाउनुहुनेछ भने www.himalayancapital.comबाट पनि तपाईँहरूले जुन प्राप्त गर्न सक्नुहुनेछ। भने अब यसमा चाहिँ कहिले कहिले आवेदन दिने भन्दा यो चाहिँ आवेदन दिने चाहिँ 2082 12 महिना 26 गते चैतको 26 गतेदेखि जुन 2083 1-2 गते वैशाखको 2 गतेसम्म चाहिँ बैंकिङ समयभित्रमा तपाईँले आवेदन दिनुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ बन्द हुने सम्भावना हुन्छ र यदि त्यो बेलाभित्रमा आवेदन पर्याप्त मात्रामा आवेदन परेन भने चाहिँ 83 1 महिना 10 गते वैशाखको 10 गतेसम्म समय थपिनेछ, तर त्यो समयसम्म पुग्ने सम्भावना एकदम कम हुन्छ। 2 गतेभन्दा अगाडि तपाईँहरूले आवेदन दिन पर्ने हुन्छ। अब भने अब यसमा चाहिँ कसरी चाहिँ आवेदन दिने त भन्दा नेपाल धितो बोर्डबाट स्वीकृति प्राप्त सिआसो सदस्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि तपाईँहरूले सिआसा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। घरमै बसेर मोबाइल, ल्यापटप कम्प्युटरबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने यो कम्पनीको जुन बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ सम्पूर्ण जुन धितोपत्र निष्कासन सम्बन्धी कामहरू गर्नेछ भने अब हामीले जुन यो क्रेडिट रेटिङ कस्तो रहेको छ भने केयर रेटिङ नेपालले चाहिँ यो कम्पनीको लागि चाहिँ क्रेडिट रेटिङ गर्दा यसलाई चाहिँ केयर NPBB- issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम खालको जोखिम रहेको छ भनी देखाउँछ भने अब हामीले यो कम्पनीकोमा लगानी गरिसकेपछि यसमा चाहिँ कहिलेसम्म अब यसले चाहिँ रिटर्न दिन्छ भन्ने बारे हामी चर्चा गरौँ। यो चाहिँ यो कम्पनीको आयोजनाको नाम चाहिँ बुकु खोला जलविद्युत आयोजना रहेको छ। यसले चाहिँ 6 मेगावाटको जुन बिजुली उत्पादन गर्नेछ भने यसको चाहिँ कुल अनुमानित लागत 1 अर्ब 37 करोड 20 लाख 39 हजार रहेको छ भने यसको प्रति मेगावाट अनुमानित लागत चाहिँ 22 करोड 46 लाख 73 हजार रहेको छ भने यसको चाहिँ विद्युत उत्पादन अनुमति बाँकी रहेको अवधि चाहिँ यो 27 वर्ष 4 महिना बाँकी रहेको छ भने यसले चाहिँ 2074 9 महिना 25 गते यसले अनुमति प्राप्त गरेको थियो भने यसको 2021 9 महिना 24 गतेसम्म यसको जुन रहेको छ। अब भने यसको साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 7 वर्ष 7.77 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने चाहिँ यो 16.43 वर्ष रहेको छ। अब भने तपाईँहरूले चाहिँ लगानी गर्दाखेरि चाहिँ धितोपत्र निष्कासन तथा बिक्री जुन लिखित तथा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा चाहिँ तपाईँहरूले निष्कासनको लागि तयार पारेको विवरणपत्र पढेर आवेदन दिनुपर्नेछ भन्ने जुन यो कम्पनीले सूचना जारी गरेको छ भने अब हामीले यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारे हामी चर्चा गरौँ। यो कम्पनीको जुन प्रति सेयर नेटवर्थ चाहिँ आर्थिक वर्ष 79-80मा वास्तविकमा चाहिँ 102.61, अब 80-81मा 107.29, 81-82मा चाहिँ 111.99 रहेको छ, वास्तविक रहेको छ भने प्रक्षेपितमा चाहिँ अब 82-83मा 111.06 हुने प्रक्षेपण गरेको छ भने 83-84मा चाहिँ यो 119.91 हुने प्रक्षेपण गरेको छ भने 84-85मा 130.87 हुने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी हेर्छौँ भने यो चाहिँ 79-80मा वास्तविकमा 2.33 रहेको छ र 80-81मा 5.42 रहेको छ भने अब 81-82मा चाहिँ 4.70 रहेको छ भने यो प्रक्षेपितमा अब 82-83मा चाहिँ 2.66 हुने प्रक्षेपण गरेको छ भने अब 83-84मा 8.86 हुने प्रक्षेपण गरेको छ भने अब 84-85मा चाहिँ 10.96 हुने प्रक्षेपण गरेको छ भने जगेडा कोषमा हेर्छौँ भने चाहिँ अहिलेसम्म एउटा पोजिटिभ नै रहेको छ भने अब यसले चाहिँ सेकेन्डरी मार्केटमा कति ओपन रेन्ज पाउँछ भन्दा यसले जुन 81-82मा यसको ओपनिङ रेन्ज चाहिँ 111.99 रहेको छ वास्तविकमा भने यसले मिनिमम 111.99देखि यसले चाहिँ 335सम्मको चाहिँ यसले ओपन रेन्ज पाउँछ भने अब यसको जुन समग्र वित्तीय अवस्था हेर्दा यसले अलिकति पोजिटिभ नै देखिन्छ। यसले चाहिँ बिस्तारै ग्रोथ गर्ने खालको पनि हामीले देख्छौँ। यसले गर्दा भोलिको दिनमा यो कम्पनीको जुन सेयर राम्रै हुने देखिन्छ र यसको आउने जुन वित्तीय अवस्था कस्तो देखिन्छ त्यसमा पनि हामीले हेरेर अनि यसलाई चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ र भोलिको दिनमा यसको वित्तीय अवस्था हेरेर हामीले यसलाई राख्ने कि अथवा पढिसकेपछि फेरि एउटा बाहिर निस्किने त्यो पनि हामी बिस्तारै एनालाइसिस गर्नेछौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु र तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहेको छु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।